यो पिल्लर मैले देखाएँ, यो मेरो गाउँको गाईघाट बजार। अब यहाँबाट यो अगाडि देखिएको मदन भण्डारी राजमार्ग हाइवे हो र यतापट्टि यही पिल्लरको यतापट्टि देखाएँ माहुरे भनेको चाहिँ खोटाङ दिक्तेल जाने। यहाँबाट मदन भण्डारी राजमार्गबाट 100 किलोमिटर माहुरे, माहुरेपछि त्यसपछि दिक्तेल बजार मलाई लाग्छ 10 देखि 15 किलोमिटर होला। र यो चाहिँ यो रोडलाई सगरमाथा हाइवे भन्छ। र यो मैले तपाईँहरूलाई यो ठाउँ देखाएको यो साइडपट्टि यता मदन भण्डारी राजमार्ग गाईघाट बजार हुँदै त्यसपछि पूर्व जान्छ, अब धरान, इटहरी, काँकडभिट्टा। र यो चाहिँ पश्चिमबाट आउने काठमाडौँ साइडबाट आउने यो बाटो हो, यो मदन भण्डारी राजमार्ग। र यो ठाउँ अत्याधिक अलिकति दुर्घटना हुने ठाउँ पनि हो। कृपया तपाईँहरू कोही सवारी साधन लिएर आउनु भएको छ भने अलिकति सावधानपूर्वक कुदाउनु होला। र यो ठाउँबाट अब मैले तपाईँहरूलाई यसो घुमाएर देखाएँ, यो त पश्चिमबाट आउँदाखेरि लेफ्ट र पूर्वबाट आउँदाखेरि राइट चढेपछि त्यसपछि यो सगरमाथा हाइवे भन्छ यसलाई। र यो अघि फेरि पनि म तपाईँहरूलाई देखाउँछु। अब यो खोटाङको माहुरे यहाँबाट 100 किलोमिटर यो फोक्सिङटार हुँदै जान्छ। र यो चाहिँ अब बाटो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि, यातायात मन्त्री अशोक राई हुँदाखेरि यो बाटो शिलान्यास भएको थियो। अब यसको कच्ची बाटो चाहिँ मलाई लाग्छ म हिँडेको त छुइनँ, म भँडारे यता यो के अरे यो यताबाट साप्सु खोलाबाटै यता चढ्छ क्यार। र यो बाटो पिच अहिले मलाई लाग्छ साउनेदेखि अलिक परसम्म पिच छ। र म 4-5 महिना कति 7-8 महिना अगाडि यो बाटो हिँड्दाखेरि ठाउँ ठाउँमा पिचहरू रहेछ। र त्यहाँ नजिक पुल बनाएको पनि गत वर्षको बाढीले त्यो भत्काएको छ र अहिले पनि निर्माण भएको छैन। अब यो बाटोबाट तपाईँको अब मेरो घर मलाई लाग्छ 1 किलोमिटर होला र सदरमुकाम। र यो माथि देखिएको बत्ती डाँडा छ, त्यो डाँडाबाट करिब 500-700 मिटरको लम्बाइमा, 500-700 मिटरको चौडाइमा लगभग 48 बिघाको क्षेत्रफलमा उदयपुर जिल्लाको सम्पूर्ण कार्यालयहरू त्यहाँ बसेको छ। र त्यहाँ 2032 सालमा सदरमुकाम राख्ने भनेर जग्गा अधिग्रहण गर्दाखेरि हाम्रो जग्गा लगभग 18-20 बिघा पनि अधिग्रहणमा पर्यो र अन्य हाम्रो आफन्त नाता अन्य त्यहाँ बस्ने व्यक्तित्वहरूको पनि त्यहाँ अधिग्रहणमा पर्यो। र हामीले चाहिँ 2032 सालदेखिकै हामीलाई त्यहीँ हुनुपर्छ थोरै भए पनि भनेर मुद्दा लड्दै जाँदा बुबाको 37 सालमा देहावसान भयो र 2045 सालमा वन सुदृढीकरण उच्च स्तरीय आयोगले हामीलाई त्यही नै केही बस्नको लागि 1.5-2 बिघा घडेरी र खेती हामीलाई उपलब्ध गराएको छ। उहाँहरूप्रति हामी आभारी छौँ। र मैले अस्ति यो ठाउँ पनि देखाएको थिएँ, एकदमै यो किचकन्डी लाग्ने ठाउँ अहिले यस्तो छ। र अहिले अब पहिले यो बाटो झमक्क रात परिसकेपछि मान्छे हिँड्नु डराउँथ्यो। अब त्यो बेलामा यो तपाईँहरूलाई लगभग अब बत्ती गाईघाटमा जडान भएको मलाई लाग्छ 50-51 सालतिर होला। तर त्यो बेलामा त्यो भए पनि बत्ती जडान भए पनि यो किसिमको नगरपालिकाले जुन अहिले व्यवस्थित तरिकाले राखेको थिएन।
फेरि यसरी देखाएँ, यताबाट आउँछ र यो मासतिर पनि डाँडा छ, यो खोल्सी छ। यतातिर विभिन्न अब मन्दिर हुँदै विभिन्न कार्यालयहरू छ। यहाँ जिल्ला समन्वयको अफिस छ। यहाँ अलिकति भौतिक पूर्वाधार कार्यालय, त्यसपछि निर्वाचन कार्यालय, अनि अलिकति मासतिर जिल्ला प्रहरी कार्यालय। र यो चाहिँ त्रियुगा नगरपालिकाको नवनिर्मित भवन बन्दैछ। अब यहाँबाट मेरो घर 100, 200, 300 मिटर होला। अब चाहिँ यो ड्रेनेजेस बाटो व्यवस्थित बनेको छ, हिँड्नलाई सहज। र यो चाहिँ नवनिर्मित त्रियुगा नगरपालिकाको भवन अब पूर्ण रूपमा बनिसकेको छैन। अब उकालो अलिकति अब सकियो। अब यसपछि अब सदरमुकाम हामी यहाँबाट सदरमुकाम एरिया छिरिसकेको छौँ। र यो यसको बिचमा पर्सनल जग्गाहरू कसैको पनि छैन, प्रायः सबै सरकारी जग्गाहरू छ। र व्यक्तिगत जग्गा नम्बरी भनेको हाम्रो मात्रै थियो र हामीले केही व्यक्तित्वहरूलाई बेचेको हुनाले उहाँहरूको घर छ। नभएदेखि यो करिब करिब 48 बिघा, अब यो रोपनी चाहिँ अब कति हुन्छ, 200-300 रोपनीको एरियामा तपाईँहरू मलाई लाग्छ यो अफिसियली कामले आउनुभयो भनेदेखि, साधन छ भनेदेखि 5 मिनटभित्रमा सबै कार्यालयहरू पुगिन्छ। अब हिँडेर भनेको 15-20 मिनटमा एउटा सहज यो चाहिँ छ। र म नेपालको 77 जिल्लामा 72 जिल्लाको सदरमुकाम पुगेको छु। यो हाम्रो जिल्लाको जस्तो व्यवस्थित सदरमुकाम मैले देखिनँ भन्दा हुन्छ, किनभने अब लामो समय त धेरै जिल्लाहरू बसाइ भएन, छोटो समयमा यस्तो। अब यहाँ हामी माथि आइसकेको छौँ। अब यो पर देखिएको चाहिँ जिल्ला प्रहरी कार्यालय, यो पल्लो उताबाट बाटो छ। अब यो टहराहरू चाहिँ तपाईँको सरकारी उसमै छ, औषधि पसलहरू, चिया पसलहरू, यो अब हस्पिटल। अब यसपछि तपाईँको यहाँ एउटा स्वास्थ्य विभाग, स्वास्थ्य जनसङ्ख्या के भन्छ, जनस्वास्थ्य कार्यालय थियो। यो देखिएको पर देखेको बिल्डिङ जिल्ला प्रहरी कार्यालय। र अब यो सिधा स्ट्रेट यहाँबाट मेरो 300 मिटर मासतिर गएपछि देब्रे मोडिँदा मेरो घर, त्यसपछि 50 मिटर, 50-100 मिटर अगाडि गएपछि मेरो घर आउँछ। यो चाहिँ अब बजारबाट हामी लगभग 0.75 किलोमिटर जस्तो होला यो उदयपुर जिल्ला अस्पताल। र अब यो देखिएको जिल्ला प्रहरी कार्यालय। अब यो बाटोको दायाँ बायाँ सबै कार्यालय छ। यहाँबाट लगभग 1 किलोमिटर त होइन, 700-800 मिटर माथिसम्म चाहिँ सबै सरकारी भवनहरू छ दायाँ बायाँ। र अब यसपछि यहाँ नजिक जिल्ला खेलकुद कार्यालय आउँछ, त्यसपछि आर्मी ब्यारेक आउँछ यो लेफ्टपट्टि, त्यसपछि के भवनहरू छ। अनि अब यतापट्टि जस्तो यो सिँचाइ कार्यालय, टेलिकम, खाद्य, अनि त्यसपछि वकिल कार्यालय, अनि वन कार्यालय, यतापट्टि शिक्षा, कारागार, जिल्ला अदालत, मालपोत, अनि सिडिओ कार्यालय, अनि यतापट्टि रेड क्रस, नापी शाखा, त्यसपछि सडक विभागहरू, लगभग कति केही जग्गाहरू पनि खाली छ, त्यहाँ भवन निर्माणको तयारीहरूमा पनि छ।
मलाई लाग्छ 20-25वटा कार्यालयहरू होला। यो चाहिँ मेरो घर जाने बाटो सगरमाथा आयो। तर यहाँबाट चाहिँ दिक्तेल जाने ठुलो गाडीहरूलाई चाहिँ, बसहरूलाई, ट्रकहरूलाई चाहिँ अलाउड छैन। यो सदरमुकाम एरिया भएकोले गर्दा त्यो तल गाईघाट बजारबाटै पूर्वको बाटो हुँदै माथि बरुवा खोलामा गाडी निस्किन्छ। किनकि अब यहाँभन्दा माथितिर